कसले के ल्याउने अरे?
मैले 5 किलो 10 किलो चिनी ल्याउने, एक कार्टुन तेल ल्याउने।
10 केजी चिनी।
म्याम, तपाईँले के ल्याउनुहुन्छ? सरले उ गर्नुहुँदैछ।
लुना म्यामले के ल्याउनुहुन्छ अरे?
एक कार्टुन तेल ल्याउने। भेट्न जाने भन्दा बेसी
10 किलो तेल अनि एक कार्टुन, 10 किलो चिनी, एक कार्टुन तेल अनि के सरफ, एक दर्जन सरफ।
कसले के के ल्याउने हो यता पछाडिबाट? दिनेश सरले के ल्याउने हो? फोन बनाउने हो? फोन बिग्रेको छ। म चाहिँ केही पनि नल्याउने। सर के ल्याउने? तपाईँ के ल्याउने हुने? फाइन्डिङ सबै ल्याउने? What's up guys, good morning, welcome back to the channel. यहाँ पछाडि चाहिँ हाम्रो साथीहरू चाहिँ पुरा के गर्दैछन् भनिदिउ।
डाटा लिएर हिँड्नु चाहिँ क्या
पुरा यहाँ चाहिँ साथीहरू चाहिँ नोट साट्दै हुन्छ, नोट। अब नेपालबाट चाहिँ इन्डिया होइन, अब आज चाहिँ हाम्रो तपाईँको नेपाल टु इन्डिया ट्राभल छ होइन।
इलिगल।
हामी थुप्रोजना आएको छौँ, 16-17जना आएको छौँ जम्मा। हामी नेपाल टु इन्डिया ट्राभल गर्दैछौँ। हामी आफ्नो गाडी लिएर आएको छौँ, हाम्रो गाडी यता पार्किङमा जाँदैछ। अब यहाँबाट चाहिँ हामी काँकरभिट्टाबाट चाहिँ तपाईँको पुलमा हामी हिँड्दै जाने भन्ने कुरा आएर चाहिँ, गाडीमा नचढ्ने भन्ने कुरा आएर चाहिँ अब हाम्रो नेपालबाट चाहिँ अब गाडी जान मिल्दैन यतिखेर। अब चाहिँ अब गाडी पार्किङमा छ र हाम्रो सबै टिमहरू चाहिँ यहाँनिर तपाईँको नोट सार्दै हुनुहुन्छ। आइसी, अब आइसी इन्डियामा एनसी चल्दैन, आइसी सार्दै हुनुहुन्छ। मैले चाहिँ अब मलाई चाहिने जति आवश्यक कुरा चाहिँ मैले उतै आफ्नै लोकेसनमा साटेर आइसकेको छु। हामी चाहिँ अहिले काँकरभिट्टामा छौँ। हजुर,
केही खाने हो?
भर्खर खाना खाएर आएको, खाने र
मैले त नखाइ आएको खाना त।
खाना खाएन? के खानु नि त? कि इन्डियामा खाने हो?
इन्डियामा के हो?
यहाँ खानु नि त ल, चाउमिन मोमो के के खाने? हाम्रो दुईजना साथीहरू चाहिँ काँकरभिट्टामा आएपछि के के खान मन लाग्यो अरे के? काँकरभिट्टाको खाना टेस्ट नगरी नजाने अरे। मिठो छ फ्राइड राइस? ल, उहाँहरूलाई चाहिँ काँकरभिट्टाको खाना टेस्ट गर्न मन लाग्यो अरे, टेस्ट गर्दै हुनुहुन्छ। अब चाहिँ फुल ट्याङ्की भएर आएछ गाइस। र बुद्धिलालले नक्सलमा माछा भात खुवाएर पठाइदिनु यहाँ त हुँदैन?
सय सय रुपियाँ उठाइदिनु ल सबले। मलाई पैसा फिर्ता दिनु ल अहिले। मलाई मेरो गोजीको पैसा हो।
हालिदिन्छु म युट्युबमा सबै बार्गेनिङ गरेको यहाँ हाम्रो भिपी सर र यता
कति? केही भएन तपाईँलाई, हेर्नु त।
होइन, केही भएन भने कि बुढी एकदम बटारिरहेछ क्या मलाई।
होइन मतलब अझै पनि।
है गाडीबाट उत्रिने बेलामा होइन, उत्रिने बेलामा आमा यस्तो गाह्रो भएको थियो मलाई है। अनि ए म जित्छु होला भनेर आएको थिएँ अब बसमा, अब सकिएन भरे चाहिँ अब होइन देश भरे चाहिँ अब बाइक मगाउनु
भरे चाहिँ अब
तर यो धेरै कन्ट्रोल हो नि।
पऱ्यो है, धेरै कन्ट्रोल हो। तर भरे त म सक्दिनँ, आउँदै हुन्छ। भरे चाहिँ म सक्दिनँ, बाइक मगाउँछु, बाइकमै जान्छु यार, हुँदैन। सो गाइस अहिले चाहिँ हामी काँकरभिट्टामा छौँ। हामीसँग एसियन हाइवेमा
एसियन हाइवे भर्खरै बनेको नयाँ, कति लेनको हो यो? 6 लेनको होइन?
6 लेनको हो होइन, 6 लेन हाइवे।
6 लेनको हाइवे। अब
हामी सबैजना साथीहरू छौँ होइन। हामी चाहिँ हाम्रो स्कुलको टिमै आएको छौँ। आज चाहिँ हाम्रो नेपाल टु इन्डिया ट्राभल छ होइन। विशेष गरी के को कामको लागि हामी गइरहेछौँ स्कुलको टिम भन्ने चाहिँ तपाईँहरूलाई चाहिँ यो भिडियोको अन्तिममा हामी बताउनेछौँ होइन त।
अब
अहिले नै नबताइहालौँ होला होइन, यसलाई चाहिँ अलिकति सिक्रेट राखौँ, लास्टमा बताउँछौँ हामी। र यता हुनुहुन्छ हाम्रो दिनेश सर, यङ बोय, अनि हाम्रो यता मुकुन्द सर हुनुहुन्छ। म चाहिँ नेसनल राइडर प्रवीण, हाम्रो राजेश सर पछाडि, खोइ राजेश सर कहाँ जानुभयो?
परै हुन्छ।
ए परै बस्नुभएछ। र हाम्रो म्यामहरू पनि आउनुभएछ। हामी चाहिँ 100% स्टाफहरू चाहिँ आएको छैन होइन। कतिजना साथीहरूको चाहिँ आवश्यक काम परेको हुनाले उहाँहरू आउन सक्नु भएन। त्यसमा हामी कति पर्सेन्ट आएको छौँ? 40% आएको छौँ है, 40% आएको छौँ। र हाम्रो म्यामहरू यहाँ बसिरहनु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। म्यामहरू टिकटक बनाउने होइन त यस्तै हाइवेमा। यता म्यामहरू हुनुहुन्छ, हाई म्याम, लुना म्याम हुनुहुन्छ, यता इन्दिरा म्याम, यता गीता म्याम हुनुहुन्छ, दिपा म्याम हुनुहुन्छ, सबैजना बसिरहनु भएको छ।
छैन त, गेट त हरायो त प्रवीण सर। अहिले यहाँ गेट छैन।
गेट मेन भनेको गेट चाहिँ अलिकति पछाडि रहेछ, त्यति नै रहेछ होइन।
अहिले हामी लगभग पहिला गेट भएकै ठाउँमा छौँ। यहाँ अहिले हामी जहाँ उभिएको छौँ यहाँ पहिला गेट थियो।
पुरानो गेट थियो, अहिले चाहिँ अब नेपाल लेखेको गेट भन्ने चाहिँ यहाँ छैन, उता पछाडि अलिकति छ होइन।
पुरानो गेट थियो भनौँ, अब पुरानो गेट थियो, अहिले चाहिँ यो ठाउँ पुरै खुल्ला छ।
र हामी चाहिँ यहाँ चाहिँ तपाईँको यो एसियन हाइवेको चाहिँ इन्डिया नेपाल एसियन हाइवेको चाहिँ हुन चाहिँ यो सार्क कन्ट्री कनेक्ट गर्ने हाइवे होइन त, सार्क कन्ट्री कनेक्ट गर्ने हाइवे।
हो,
मास्क चाहिँ लगाउनुपर्छ सर, मास्क चाहिँ लगाउनुपर्छ, फेरि अहिले यहाँ फाइन काट्छ होइन।
मास्क कहाँ किन्न पाइन्छ?
हामी नेपालमै छौँ अहिले, त्यही भएर उहाँले मास्क लगाउनु भएको छैन होइन। ऊ त्यो गेटमा पुग्ने बित्तिकै मास्क लगाउनुहुन्छ उहाँले।
कहाँ किन्न पाइन्छ त मास्क?
ल मास्क लगाएको मास्क छैन
छैन नि।
हो ब्रो।
हेर्दै हिँडौँ हिँडौँ।
सो गाइस अहिले चाहिँ हामी यहाँ मुनिबाट त्यो डबल पुल छ होइन, हामी मुनिबाट चाहिँ जाँदैछौँ। यहाँबाट चाहिँ सिधै पानी ट्याङ्की निस्किन्छ। तपाईँ यहाँ माथि देख्नुहुन्छ, यहाँ माथिबाट चाहिँ सिधै Asian highway, direct Asian highway. यहाँबाट चाहिँ नक्सल डाइरेक्ट सिलगढीतिर पुग्छ। यहाँबाट चाहिँ हामी यहाँ मुनिबाट चाहिँ हिँड्दै गइरहेको छौँ। यहाँबाट चाहिँ तपाईँको यो पुलको चाहिँ मुनिबाट अर्को सानो पुलबाट चाहिँ यता पानी ट्याङ्की निस्किन्छ। हामी यो नयाँ नयाँ एसियन हाइवेमा चाहिँ नेपाल टु इन्डिया चाहिँ हामी हिँड्दै होइन, वकिङ गर्दै जाने र कुनै पनि सवारी साधन नचढी जाने भनेर चाहिँ हामी हिँड्दैछौँ। हाम्रो सम्पूर्ण साथीहरू अगाडि हुनुहुन्छ, हामी दुईजना चाहिँ पछाडि छौँ। साथीहरू तपाईँ देखाइदिन्छु, दुईजना लाउरे ऊ त्यहाँ अगाडि जाँदै दुईजना लाउरे। ए मास्क के मास्क लाउने भनेर नयाँ मास्क किन्नुभयो कि फेरि बोकेर हिँड्दै हुनुहुन्छ घर हातमा? म देखाउँछु तपाईँलाई, ठिक पर हातमा बोकेर हिँड्दै हुनुहुन्छ मिस्टर मुकुन्दजी। मुकुन्द सर मास्क खोइ त लगाएको, इन्डिया आएको छैन भनेर। ल ठिक छ, उहाँलाई इन्डिया पुगिसकेको छैन, हामी बोर्डरमै छौँ, हामी नेपालभित्रै छौँ भनेर चाहिँ मास्क हातमै लगाइरहनु भएको छ। ल अब हामी चाहिँ यो माथिको नयाँ पुल हो, यो माथिको नयाँ पुल, हामी यहाँभित्र छिर्दैछौँ। सायद त्यहाँनिर हाम्रो अफिसर सरहरू हुनुहुन्छ, सायद भिडियो बनाउनु मिल्छ मिल्दैन थाहा छैन। अँध्यारो एकदम अँध्यारो भयो होइन, एकदम अँध्यारो भयो। यसो पठाउँदा नि हामी चाहिँ अहिले पुरानो मेची पुलमा कुदिरहेको छौँ र नयाँ मेची पुल यता छ। तल यहाँ तलबाट हामी अन्डरग्राउन्ड पुलको मुनिबाट आएको छौँ। म सिटी रिक्सा यता पछाडि हेऱ्यो भने सिटी रिक्साले झन्डै हान्दैछ मलाई। तर त्यो सिटी रिक्साको चालक एकदम राम्रो हुँदो रहेछ, मुस्कान दिइरहनु भएको थियो मलाई। हाम्रो यता दिनेशजी पनि भिडियो बनाउँदै हुन्छ। नेपाल इन्डियाको चाहिँ सीमा स्तम्भ यहाँ सेतो देख्दै हुनुहुन्छ, सेतो सीमा स्तम्भ। अब हामी अलिकति थोरै 30-50 मिटर भित्रै छौँ, नेपालभित्रै। म कहाँनिर छ? ऊ पर छ। छिराट्यौँ छिराट्यौँ अझै छ।
यही होइन ठ्याक्क ल इन्डिया इन्डिया
ल अब इन्डिया छिर्यौँ गाइस, हामी इन्डिया छिरिसक्यौँ। अब तपाईँलाई एकैचोटि इन्डियाको चाहिँ पारी के अरे गेट नेरी देखाउनेछौँ है। गाइस हामी अहिले पानी ट्याङ्कीको गेटमा आइसक्यौँ, इन्डिया पानी ट्याङ्की।
चेक ए यहाँ बन्दुकबारी रहेछ नि त।
तपाईँ देख्न सक्नुहुन्छ पर यहाँ चेक रहेछ होइन, चेक रहेछ, यहाँ लाइन रहेछ। ल यहाँ मिलेर बस्नु न, यहीँ बस्दा नि हुन्छ, केही हुँदैन, बस्नु न।
हामीले कहाँ अब उहाँ कसरी छिर्ने त? हामी यहीँ थियौँ त।
यहाँ छिरौँ न,
बस्दा
केही हुन्छ, यहाँ बस्दा भइहाल्यो नि। लाइनअपमा छौँ, सेक्युरिटी चेकअप छ यहाँनिर चाहिँ।
आउनु।
अब यता पछाडि दृश्य नेपाल हो, यता हामी इन्डिया चेकअप हुँदा चाहिँ हामी सबैजना लाइनअपमा छौँ। यसमा हाम्रो आइडेन्टिटी देखाउनुपर्छ भन्ने कुरा सुनेको थिएँ मैले, हामीले सम्पूर्ण आइडेन्टिटी लिएर आएको छौँ। के के आवश्यक पर्छ तपाईँलाई चाहिँ इन्डिया बोर्डर छिर्नलाई त्यो म चेकअप पछि बताउनेछु। पानी ट्याङ्कीमा हो, पानी ट्याङ्कीको रेलवे चाहिँ यहाँनिर अलिक समस्या आएर बनाउँदै हुनुहुँदो रहेछ रेल ट्र्याक। अहिले हामी पानी ट्याङ्की छिरिसक्यौँ, पानी ट्याङ्कीमा सामान किनिसक्यौँ होइन। हाम्रो साथीहरू सामान बोकेर अगाडि जाँदैछ र अझै अरू म्यामहरू सरहरू चाहिँ बसमा आउनुहुन्छ अरे। हामी चाहिँ सानो गाडीमा जाने, बसमा नसक्ने भयो, अप्ठ्यारो भयो।
चारजना मन्दिर हो नि त।
कसरी गोटा कितना?
20
20 रुपियाँ गोटा। रुको, एक आदमी आएगा तो डिसीजन करेगा। हाँ ठीक है, 4 लोग है ना हम, और सब बस में जाएगा, और सब बस में जाएगा, हम
कहाँ छ होला?
एकजना आउँदैछ।
4 लोग है।
यहाँ हेर्दै गर्नु। तपाईँ र म आउनु त।
ए यहाँ नराखौँ न अहिले, if you run they. रुको रुको
यहीँ बस्दै गर्नु है मुकुन्द सर।
मुकुन्द सर यहाँ बस्दै गर्नु ल, यहाँ राखिदिनु मुकुन्द सरलाई। बस्नु ल, उहाँ कहाँ जाने अरे, के गर्ने?
सरलाई फोन हान्नु पऱ्यो नि त।
मोबाइल दोकान हेरौँ न।
हो, यिनीहरू पनि विदेशी पैसाबाट सञ्चालित भएर उ गर्छ नि त। आफ्नै एजेन्डा अनुसार होइन, विदेशीको एजेन्डा अनुसार चलिरहेछ भन्छ। किताबै
गाइस हजुर मुकुन्दजी के भन्दै हुनुहुन्थ्यो?
राज सर, यो लाइन त खासै परिवर्तन भएको छैन, त्यही हो।
खासै डेभलप भएको छैन, बाटोमा चाहिँ अलिकति राम्रो भयो होइन?
सब मार्केट सब उता गयो नि त मार्केट।
मार्केट सबै उता गयो, तर अहिले पनि चहल पहल त यतै हुने हो यो एरियामा।
अगाडि राख्नुभएको?
तपाईँलाई क्रेडिट सिम बनाउनु पर्यो नि त, बाटोमा कुदेको।
हजुर, गुड गुड गुड। सो गाइस हामी चाहिँ अहिले नक्सलबाट भनेको छ
पानी ट्याङ्की
पानीट्याङ्कीबाट चाहिँ हामी सिटी रिक्सामा जान्छौँ। र हामी चाहिँ अहिले यहाँ चारजना मात्रै छौँ। किन चारजना भने चाहिँ अरूलाई सबलाई हामी पानी ट्याङ्कीमा बेचिदिएको, के अरे बेचिदिएको है mind. Okay, so don't mind. के अरे हाम्रो साथीहरू चाहिँ बसमा आउँदो रहेछ, सबैजना बसमा आउँदो रहेछ। हामी चारजना चाहिँ सिटी रिक्सामा यहाँको रमणीय स्थलहरू अवलोकन गर्दै हामी जाँदैछौँ।
ब्याकग्राउन्डको चिया बगान पनि देखाइदियो।
चिया बगान छ, यो चाहिँ पानीट्याङ्की चिया बगान हो।
हुँदैछ हुँदैछ। अगाडिपट्टि एसियन हाइवे माथिबाट
यसो हामी यहाँ माथिबाट हाम्रो राजेश सरलाई विशेष गरी आज राजेश सरलाई चाहिँ नछोड्नुको कारण के छ भने नि, उहाँसँग दुई खालको छ क्या, आइसी पनि छ एनसी पनि छ फेरि होइन, त्यही भएर पक्रिरहेको। आइसी पनि एनसी पनि हो दुईजना।
अनुभव आइसकेको अनुभव।
दुईवटा अनुभव। मजा आइरहेछ। अलिक चिसो चिसो भइरहेछ। चिसो त अब नेपालमा पनि थियो होइन, खासै टाढो त छैन हाम्रो र यहाँनिर। तर ज्याकेट चाहिँ किन नलगाउने, अब घाम लाग्छ होला हिजोको जस्तो भन्ने ठान्यो। अलिक चिसो चाहिँ भइरहेछ, कोही बात छैन, चिसो अलरेडी लागिरहेछ होइन, मजा आइरहेछ। जे होस् अगाडि बस्दा चाहिँ दामी आउँछ होला है। सो गाइस अगाडिको भ्यू हेर्नु होला है
एकचोटि यहाँ रेस्टुरेन्ट खोल्न खोजेको,
यहाँनिर।
अन्त अलिकति पछाडिपट्टि यो जुन एसियन हाइवे सुरु हुन्छ नि, योभन्दा अलिकति उता यो एरियामा खोल्दाखेरि अलिकति बढी लाग्ने भयो।
अच्छा, मलाई इन्डिया मोटरसाइकलमा ट्राभल गर्न मन लागेको छ यार।
अनि पर्मिट लिएर आउनु न त, अनि कुन ठुलो कुरो हो त?
त्यही त,
अथवा यतै कोही आफ्नो छिमेक छ भनेदेखि उसको बाइकमा
उसको भाइ छैन नि यहाँ। राजेश सर खोइ त साथीहरू जानु भन्नु।
अलैँची इलाममा फल्छ नि त, इलाममा ताप्लेजुङमा त त्यहाँको मान्छे इलायचीसँग सम्बन्धित केही प्रोडक्टै बनाउँदैन, सबै इन्डिया आउँछ अनि इन्डियामा प्रोडक्ट बन्छ, अनि त्यही नेपाल गएपछि अनि त्यो खतरा चिज भयो।
छैन, केही बनाउँदैन। रजनीगन्धाले हेर्नु त एउटालाई कति पर्छ? 100 रुपियाँ। यसो कुले सुले हालिदिन्छ अनि सिल्भर कलर लगाइदिन्छ। आमा एउटा प्याकेट 100 रुपियाँ। दुईवटा अलैँची फुटाउनु भने एक प्याकेट भइहाल्यो होइन त?
भइहाल्यो।
ठुलो धेरै त्यो ठुलो टेक्नोलोजी पनि चाहिँदैन त्यसमा चाहिँ।
छैन,
चाहिँदैन, प्याकेजिङ मेसिन एउटा चाहियो, त्यो पऱ्यो 50
ल अलैँची अरू फेरि के यसो पाँच खाने खाना खाइसकेपछि केही खाने बनाउँदा हुन्छ नि त्यो अलैँचीले छैन।
हुन्छ नि, छैन।
दिमागै लाउँछ कसैले?
पैसावालाहरूले केही गर्दैन, नवालाहरूलाई थाहा हुन्छ, तर त्यो गर्ने पैसा हुँदैन।
पैसा त मन मन बेचेर आइराखेको छ, किन टाउको दुखाउनु तिनीहरू?
यो प्याकेटमा साँच्चै गर्नु भने दुईवटा अलैँचीको दानाले भरिन्छ त्यो प्याकेट। अनि 100 रुपियाँ यार, सानो कुरो छ। दिमाग छैन, दिमाग लगा 500, दिमाग लगा।
अलैँची र सुपारी।
50 लाख जति लगानी गर्ने भने त फ्याक्ट्री नै हुन्छ। त्यो प्याकिङ गर्ने सबै यता
यो त यो सिटी रिक्सा बेचेर बनाइदिनु पर्छ।
कतिमा भेट्छ इन्डियामा? कति पर्छ सिटी रिक्सालाई?
25, 30, 1 लाख पर्छ।
नेपालमा 4-3 लाख,
नेपालमा 3 लाख।
3 लाख परेगा, 3 लाख।
3 लाख।
रेल आयो गाइज, रेल रेल। आमा तुफान कुदिरहेछ यार।
आमामामा यार।
बाफ्रे बाफ्रे, it's very long long.
हो।
स्लिक त साइला।
दामी यार।
एक्सप्रेस ट्रेन यसको कति? 1 2 3 4 5 6 7 8,
ए आदि गर्नुभयो तपाईँले।
होइन 8वटा डिब्बा छ।
उयसमा जानुभएछ अनि।
भाइ साइकल सोझा করে রাখবে, সোজা করে রাখ।
आमा बहुत बहुत लोड हो गया यार। कितना लोग हो गया इधर में? हमारा सिटी रिक्शा में कितना लोग है?
गिनती कीजिए कितना है।
हाँ, बंगाली आता है?
हम तो बंगाली है, तो
हिंदी नहीं आता है,
हमको हर भाषा आता है।
हर भाषा आता है।
नेपाली
नेपाली?
वो तो पहले ओ बहनी
बहिनी साइड करो।
रास्ता छोडिदेऊ।
आमो। सो गाइस हामी चाहिँ यो नक्सलबाडीको भित्रबाटबाट कस्तो
आज बजारको दिन हो नि त।
हो, आज बजारको दिन हो। सो गाइस हामी चाहिँ अहिले नक्सलबाडीको भित्रपट्टिबाट हेर्न सक्नुहुन्छ हामी कतिजना छौँ है? आज बजार रहेछ नक्सलबाडीको, शनिबार आज बजार लाग्दैछ यहाँनिर।
64 रुपियाँ किलो नेपाली।
कहिले यहाँ आउने गरेर
के चाहिँ?
को नि त राजेश बन्धु पछाडि कता हुनुहुन्छ? सो गाइस अहिले हामी नक्सलबाडीको बजारमा छौँ होइन। हामी चाहिँ अहिले नेहाल जोत गएर हामी फर्केका छौँ। नेहाल जोतमा
कति रे इयरफोनलाई?
एयरपोर्ट हो कि नै?
ज्यादा दाम का होगा भैया, एक दाम पड़ेगा, देखा
देखो यहाँ कितना देखा
650 रुपये पड़ेगा।
नक्सलबाडी बजार। अनि
300 पुगेको।
हो गाह्रो छ हौ, चिनिहाल्छ कि यिनीहरूले, अनि पैसा महँगो भनिहाल्छ क्या होइन। सेलेक्सन गरेर म पनि हेलमेट किन्नु पऱ्यो। कुकुरे फुल नक्सलबाडी।
कुन चाहिँ यो लास्ट 500, 500। सुरुमै लास्ट 500। खोइ त अरू कता गएछ पार्टीहरू?
बहुत पैसा कमाया है भाइ ने, 17-18 जन ले दिया। हाँ खुश रहो, खुश खुश रहो, टेंशन लेने का नहीं, आएगा आएगा।
पछाडि भित्रमा
और यहाँ पर हेलमेट सस्ते में कहाँ मिलेगा?
तर
यस्ता मान्छेको भरोसा पनि छैन।
अप्रिय घटना केही भयो भने चाहिँ अब तपाईँहरूले छोड्नु नै गल्ती हो, त्यही नै भन्छन् क्या त्यही।
भन्छन् नि, भन्दैन त। त्यस्तालाई सालै ल्याउन पऱ्यो गाडीमै।
Railway railway Naxalbari railway. So guys अहिले हामी फर्किँदैछौँ, नक्सलबाडीबाट फर्किँदैछौँ अहिले हामी। यो चाहिँ फर्किँदै गरेको दृश्य हो। सो इन्जोय the view है गाइस।
भने लाग्दैन त हुन्छ क्या हो। 98 240 हेऱ्यो नम्बर एकपल्ट।
सो गाइस अब चाहिँ हामीले चाहिँ तपाईँलाई दुईवटा हेलमेट किन्दैछौँ, हाम्रो यो मोडलको होइन, यो मोडलको। र हजुरहरूलाई यदि हेलमेट चाहिएको छ भने हाम्रो दाजुसँग कन्ट्याक्ट गर्नु होला होइन दाजु, उहाँसँग कन्ट्याक्ट।
हजुर
दुईवटा हेलमेट लिँदैछौँ। अब फेरि एक महिना पछाडि फेरि हामी अरू हेलमेट लिन आउँदैछौँ।
देखाइदिनुहोस्, हेलमेटहरूको देखाइदिनुहोस्, यो क्वालिटीहरू
दाम एकदम सस्तो छ होइन, प्राइस कति हो भनेर अहिले भनि नहाल्ने होला होइन।
भाइले पनि देखाइदिनु, भाइको पनि देखाइदिनु हेलमेट।
एकदम राम्रो छ प्राइस, एकदम दामी छ है। अब नजिकै हुनुहुन्छ भने मलाई पनि कन्ट्याक्ट गरे हुन्छ, म देखाइदिन्छु। Okay, see you next vlog, bye bye, take care. हामी गयो, आउँदै गर्नु ल। अर्को ग्रुप त गइसकेको छ त होइन दिदी?
यो भित्र ऊ भएको किन्नु भित्र छ।
अर्को ग्रुप त गइसक्यो त,
अरे यार त बाइकটা থুয়ে করে গেল।
ए सेटै छ।
गइसक्यो कि
বাইকটা আগে না এলে যাবে রে ভাই।
यत्रो बिग्न पोका छ यार, बापरे।
हँ?
यो फुल पोका छ, यहाँ छ, यहाँ छ, यता छ, बापरे।
मसँग भाडा थिएन नि त। 1600मा निकै हो।
के किन के हो? ए ऊ त किन कुडुङ कुडुङ खालको बिस्कुट किन्नुभयो तपाईँले होइन? ठिक छ ठिक छ।
ए लाइभ गर्नु हुँदैछ, सबै भनिरहेको थियो।
यस्तो खालको कस्तो खालको के बिस्कुट?
टाटा बिस्कुट, टाटा बिस्कुट।
टाटा बिस्कुट
मलाई त त्यो मिठो लाग्दैन,
गुडङ गुडङ गर्छ, मलाई त चबाउनु मजा लाग्छ मिठो भन्दा नि। गुडङ गुडङ
त्यसको टेस्ट मिठो लाग्दैन।
गुडङ गुडङ
जानुभयो सरहरू?
आउनुहुन्छ। एक ग्रुप गइसक्नु भयो। Bye India, see you next time, bye bye India.
Bye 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 bye.
Bye bye India.
इन्डियालाई by गर्यो, नेपाल प्रवेश गर्दै हो गाइस। चारजना छौँ, यता दुईजना म्यामहरू हुनुहुन्छ।
अनि यता हाम्रो म्याम हुनुहुन्छ। हामी जम्मा चारजना छौँ यहाँ। जम्मा तिनवटा सिटी रिक्सा प्याक भएको छ। नेपाल प्रवेश गर्दै हो। Okay guys, now it's time to tell नेपालबाट इन्डिया जानको लागि हालसालै कुन खालको परिचय पत्र चाहिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई यस ब्लगको अन्तिममा भन्छु भनेर मैले भनेको थिएँ र त्यसै क्रममा म अहिले भन्न गइरहेको छु। यदि तपाईँ इन्डिया जाँदै हुनुहुन्छ कुनै पनि नाकाबाट, म चाहिँ तपाईँको मेचीको पूर्व नाका काकरभिट्टा पानी ट्याङ्कीबाट चाहिँ म इन्डिया प्रवेश गरेको थिएँ। र इन्डिया प्रवेश गर्दाखेरि चाहिँ तपाईँले परिचय पत्र आफ्नो बोक्नुपर्ने हुन्छ। जस्तै नेपाली कागजात नागरिकता बोके पनि भयो, भोट कार्ड बोके पनि भयो, अथवा अरू कुनै लाइसेन्सहरू छ भने लाइसेन्सहरू बोके पनि भयो। त्यो आइडेन्टिटी आवश्यक, एकदमै आवश्यक छ बोक्नलाई। र हजुरले लगाएको खोप लगाएको खोप कार्ड पनि एकदम आवश्यक छ। यदि तपाईँसँग कुनै पनि गभर्मेन्ट आइडेन्टिटी छैन र खोप लगाएको खोप कार्ड छैन भने तपाईँलाई इन्डिया प्रवेश गर्न अवश्य पनि दिने छैन। जसको कारण मैले पनि तपाईँको नेपाली नागरिकता मात्रै लिएर गएको थिएँ र खोप कार्ड लगेर गएको थिइनँ। र मलाई पटक पटक तिनपल्ट रिक्वेस्ट गर्दा पनि तिनैपल्ट मलाई बोर्डरबाट रिटर्न गरिएको थियो। र मैले घरबाट मेसेन्जरमा खोपको कार्ड मगाएर मैले त्यो सो कार्ड देखाएर मात्रै मैले इन्डिया प्रवेश गर्न पाएको थिएँ। त्यसैले तपाईँहरू कति टाढो हुनसक्छ, अब काकरभिट्टाबाट मात्रै हुनुहुन्छ भने फेरि फर्केर आएर लान सक्नुहुनेछ अथवा मेसेन्जरमा मगाउन सक्नुहुनेछ। तर तपाईँहरू कति टाढो टाढोबाट आउनुभएको हुन्छ र इन्डिया प्रवेश गर्नलाई इन्डिया विभिन्न कामले गर्दाखेरि इन्डिया जान खोज्दै हुनुहुन्छ भने तपाईँहरू फर्केर जानुपर्ने बाध्यता पर्छ। त्यसै कारण तपाईँले यो दुईवटा नेपाली आइडेन्टिटी कार्ड र खोप लगाएको खोप कार्ड बोकेर अनिवार्य जानुहोला, जसले गर्दा तपाईँले प्रवेश मिल्नेछ। सो गाइस, यति भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। Stay tune, bye bye, see you next vlog, take care.